नमस्ते नानी बाबुहरू, आज म तपाईहरूलाई अल्जेब्रिक एक्सप्रेसन अल्जेब्रा च्याप्टरको पढाउन गइरहेको छु। अल्जेब्रिक एक्सप्रेसन भनेको जस्तै 6 प्लस एक्स दुईटा टर्म यहाँ छ, यसरी दुईटा टर्म युज गरेकोलाई अल्जेब्रिक एक्सप्रेसन भन्छ। जस्तै यहाँ 2x यसरी लेख्यो भने यो पनि अल्जेब्रिक एक्सप्रेसन हो। 2x plus 4 लेखे पनि यहाँ अल्जेब्रिक एक्सप्रेसन हो। तर यहाँनिर चाहिँ 6x plus 3 बराबर 2 दिएको छ नि, यो चाहिँ यस्तोलाई चाहिँ एल्जेब्रिक इक्वेसन भनिन्छ। तर हामीले चाहिँ खासमा पढ्न गइरहेको छौँ एल्जेब्रिक एक्सप्रेसन। यस्तोमा चाहिँ अब चाहिँ यहाँ क्वेसन नम्बर एक्सर्साइज 10.1 को 1 को चाहिँ ए नम्बर क्वेसनमा हामी कसरी गर्नेछौँ। जस्तै यहाँ चाहिँ दुईवटा टर्म दिएको छ, हामीले यसमा खास कमन लिन खोजिरहेको छौँ। कमन चाहिँ यसमा के आउँछ, जस्तै यो 6लाई चाहिँ कोफिसियन्ट मानिन्छ, यसलाई चाहिँ अल्जेब्रिक फ्याक्टराइजेसन भनिन्छ। एक्स वाइ जेड एबिसिडी जे भए नि यिनीहरूलाई चाहिँ अल्जेब्रिक फ्याक्टराइजेसन भनिन्छ। र यसलाई यो सिङ्गल छ भने नम्बर हो, यो चाहिँ कोफिसियन्ट भयो। हामीले चाहिँ यहाँनिर कमन लिन खोजिरहेछौँ। जस्तै यहाँ 2 into 3 into x plus 3 गऱ्यो भने यहाँ दुई टर्ममा चाहिँ हामीले कमन के देख्यौँ त, यहाँ दुई टर्ममा चाहिँ कमन चाहिँ यहाँ 3, एउटा 3 अर्को 3, दुईवटा 3 मध्ये एउटा लिने, 3 कमन लिने, ब्राकेट दिने, यहाँ ब्राकेट दिएर यहाँ कति बाँकी रह्यो 2 भयो एक्स र 2x plus यहाँ केही रहेन भने 1 लेखिन्छ। यो चाहिँ यसको एन्सर हो, यो चाहिँ एन्सर हो। अब चाहिँ नम्बर बीमा चाहिँ हामीले के गर्छौँ भने बीमा चाहिँ के रहेको छ भने एक्स स्क्वायर छ भने यहाँनिर चाहिँ दुईवटा एक्स बराबर x into x plus 4x। यहाँ चाहिँ कमन के देख्यौँ त, यहाँ चाहिँ कमन चाहिँ एक्स कमन रहेको छ। अब यहाँ एक्स कमन लियो भने यहाँ दुईवटा एक्स मध्ये एउटा कमन लियो भने एउटा एक्स बाँकी रह्यो यो टर्ममा चाहिँ, अनि अर्कोपट्टि चाहिँ यहाँ 4x मध्ये 4 बाँकी रह्यो, एक्स त अगाडि आइसक्यो हो। त्यसरी नै अब चाहिँ क्वेसन नम्बर सीमा चाहिँ हामी के गर्छौँ भने 12a र 3a छ भने कुन कमन लिन सकिन्छ, पहिला यसलाई फ्याक्टर गर्ने, 3 into a plus 3b। अनि यहाँ चाहिँ दुईवटा अनलाइक फ्याक्टर छन्, जस्तै ए र बी भनेको अनलाइक फ्याक्टर हुन्, यिनीहरूमा हामी कमन लिन सक्दैनौँ। जस्तै ए ए भएको भए कमन लिन सकिन्थ्यो अथवा बी बी भएको भए, तर अब यिनीहरूको कोफिसियन्ट चाहिँ कमन लिन सकिन्छ। जस्तै यहाँ एउटा 3 कमन 3 आयो अनि अर्कोमा पनि 3 आयो, त्यही भएर 3 कमन लिन सकिन्छ। 3 कमन लिने, अब यहाँ ब्राकेट दिने, कति 4a plus be बाँकी रह्यो, यो चाहिँ यसको एन्सर भयो। अब हामी डी नम्बर हेर्छौँ। डी नम्बरमा चाहिँ के छ भने यहाँ पनि अनलाइक फ्याक्टर छ, पी स्क्वायर र क्यू स्क्वायर छ, तर यिनीहरूको कोफिसियन्टमा चाहिँ हामी कमन लिन सक्छौँ। 6 इन्टु 2 यहाँ 12 हुन्छ, into p square plus 6 q square, यो चाहिँ इन्टु हुन्छ, केही नभए भने यहाँ बिचमा इन्टु कसैले लेख्दा नि हुन्छ, डाइरेक्ट मल्टिप्लाई यो, तर नलेख्दा नि केही फरक पर्दैन। अनि यहाँ चाहिँ हामी के कमन देख्यौँ, यहाँ चाहिँ दुइटै टर्ममा 6 कमन छ, 6 कमन छ भने यहाँ चाहिँ के लिने, 6 कमन लिएपछि अब यहाँ ब्राकेट दिने, 2 p square plus q square, यो चाहिँ यसको एन्सर हो। अब हामी अर्को क्वेसन नम्बर ईमा चाहिँ के गर्छौँ भने यसमा पनि हामी कमन लिन खोजिरहेका छौँ। यसमा चाहिँ यो वाइवाई पनि कमन छ एउटा फ्याक्टर, अनि अर्को चाहिँ यिनीहरूको कोफिसियन्टमा पनि हामी कमन हेर्न गइरहेको छौँ। 7 इन्टु 2 xy plus 7y, हामी के कमन लिन सक्छौँ, कमन भनेको यहाँ 7y 7y दुइटै यहाँ कमन आइरहेछ, त्यही भएर 7y 7y common लिने, ब्राकेट दिने, के बाँकी रह्यो 2x plus यहाँ केही रहेन भने यहाँ 1 लेखिन्छ।
यो चाहिँ यसको एन्सर हो। अब एफ नम्बरको यहाँ पनि दुईटा टर्म छ तर फ्याक्टराइज सेम सेम छ। एक्स लेखियो प्लस यसमा चाहिँ तिनवटा एक्स छ, x into x into x। अब तिनवटा मध्ये यसमा हामीले यो कमन लिन्छौँ अनि यो कमन लिन्छौँ, बाँकी दुईटा यसमा बच्यो, यसमा केही रहेन। ब्राकेट यहाँ कमन लिएपछि अब यहाँ चाहिँ के रह्यो 1 प्लस, अब यहाँ एउटा यो कमन अगाडि गइसक्यो भने यहाँ के बाँकी रह्यो दुई एक्स, दुईटा एक्स बाँकी रह्यो, त्यही भएर एक्स स्क्वायर लेखेँ। यो चाहिँ यसको एन्सर हो। अब हामी जी नम्बरमा के छ भने यसमा पनि हामीले के हेर्छौँ भने यसमा नि यो एक्सवाई एक्सवाई दुईटामा सेम छ, तर यहाँ एउटा एक्स छ। अब यहाँ टोटलमा हामीले के कमन लिन सक्छौँ भने जस्तै यहाँ 12 into x into x plus XY जस्ताको त्यस्तै प्लस एक्सवाई जस्ताको त्यस्तै। अब के कमन लिन सकिन्छ भने यसमा यो टर्म यहाँ चाहिँ तिनवटा टर्म छ, जस्तै 12 x square XY plus XY तिनवटा टर्म छ। यो प्लस माइनसले चाहिँ टर्म्स छुट्याउँदो रहेछ। यसमा पनि बाइनोमियल, मोनोनोमियल र ट्राइनोमियल हुन्छ। यो चाहिँ ट्राइनोमियल हो, यिनीहरू चाहिँ यो चाहिँ यो वाला चाहिँ बाइनोमियल हो, दुईवटा टर्म मात्र छ, एक्स प्लस एक्सको, यो पनि बाइनोमियल हो, यो चाहिँ ट्राइनोमियल हो। यसमा चाहिँ अब हामी कुन कमन लिन्छौँ, एक्स कमन लिन्छौँ। एक्स कमन लिएर 12 एक्स बाँकी रह्यो प्लस यहाँ चाहिँ के वाइ बाँकी रह्यो प्लस यहाँ चाहिँ वाइ बाँकी रह्यो। यो नै यसको एन्सर हो। अब यसमा पनि के कमन छ भने एक्स इन्टु एक्स दुईवटा एक्स छ, यसमा पनि एक्स इन्टु एक्स दुईवटा एक्स छ प्लस एक्स। यसमा हामी के कमन लिन सक्छौँ भने यो सबसे सानोलाई हेर्नुपर्छ। सबसे सानो अब एक्स एक्स छ भने एक्स कमन लियो। अब यहाँ दुईवटा एक्स मध्ये एउटा अगाडि गयो भने एक्स बाँकी रह्यो प्लस एक्स प्लस 1 यो बाँकी रह्यो। यो नै यसको एन्सर हो। अब हामी लास्ट I number हेर्छौँ। आई नम्बरमा पनि यसमा चाहिँ 2 2 2 एउटा कोफिसिएन्ट पनि कमन लिन सकिन्छ, जस्तै 2 x square minus 2 x cube plus 2 into 4 एक्सको power 4। अब सबसे सानो कुन हो, 2 एक्स स्क्वायर, सेम सेम रहेछन्। यहाँ 2 पनि कमन लिन सकिन्छ, जस्तै 2 कमन लिन सकिन्छ, 2 अनि 2। अब एक्स स्क्वायर पनि कमन लिन सकिन्छ, यहाँ घट्दै जान्छ, एउटा घट्यो एउटा एक्स बाँकी रहन्छ, यहाँ पनि दुईवटा घट्यो। अब 2 एक्स स्क्वायर कमन लियो भने यहाँ केही रहेन, फर्स्टमा केही रहेन, 1 लेख्यो, माइनस यहाँ तिनवटा एक्स थिए, दुईवटा एक्स अगाडि गइहाल्यो, अब बच्यो एउटा एक्स, दुई पनि अगाडि गइहाल्यो, यसमा प्लस 2 अगाडि गइहाल्यो 4, अनि यहाँ 4बाट 2 घट्यो भने कति बाँकी रह्यो, 2, 2 एक्स स्क्वायर हो। अब यहाँ चाहिँ 4 एक्स स्क्वायर बाँकी रह्यो। यो नै यसको एन्सर हो। यो चाहिँ एकदम सिम्पल च्याप्टर हो। कसैले यदि कुनै क्वेसनहरू बुझिएन भने मलाई फेरि कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरू भिडियो हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। Thank you.